4 र 5 चाहिँ म्युचुअल फन्ड च्याप्टर 3बाट सोधिएको छ है त। क्वेसन के छ हामीहरूको? A close end fund start the year with the net assets value of 12 भनेर भनिरहेको छ। बाई the year end उसको भ्यालु कति हुन्छ त? 15 हुन्छ। At the beginning of the year the fund was selling at rupees 2% premium। जब हामीले किन्दै थियौँ त्यति बेला मार्केटमा कतिमा बिक्री भइरहेको थियो त? प्रिमियममा बिक्री भइरहेको थियो र हामीले बेच्न जाँदाखेरि चाहिँ सेलिङ कतिमा गऱ्यौँ त हामीहरूले? 7% डिस्काउन्टमा गऱ्यौँ भन्ने एउटा क्वेसन सोधिरहेको छ। The fund paid year end distribution of the income and capital gain of rupees 1.5 भनेर एकदमै यो सिम्पल क्वेसन हो है, सिम्पल क्वेसन हो, म्युचुअल फन्डको क्वेसन हो। अब म चाहिँ अलिकति हिजो कुरा यहाँसम्म भइसकेको छ होइन। ल आज त क्वेसन नम्बर कति? Question number 4। Question number 4 हाम्रो कुन च्याप्टरबाट सोधेको छ? म्युचुअल फन्डबाट है त। म्युचुअल फन्डबाट सोधेको छ, थाहा छ हामीहरूलाई। र हिजो भने जस्तै गरेर म्युचुअल फन्डमा पनि हामीलाई केही बेसिक फर्मुलाहरू चाहिँ थाहा हुनुपर्छ। धेरै त फर्मुला छैन होइन, र क्वेसनको प्याटर्न हेर्दाखेरि चाहिँ कतिवटा फर्मुला भयो हामीलाई पुग्छ। जस्ट मलाई लाग्छ एउटा मात्रै फर्मुला चाहिँ हामीलाई चाहिएला, एउटा अथवा दुईवटा फर्मुला चाहिन सक्छ, त्योभन्दा बढी त चाहिँदैन। क्वेसनले हामीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ क्वेसनले के भन्छ हामीहरूलाई हेर्नुहोस् त, स्टार्टिङ र इयर इन्ड, जहिले पनि स्टार्टिङ र इयर इन्ड, जहिले पनि प्रेजेन्ट र फ्युचरको कुरा गर्छ अथवा पास्ट र प्रेजेन्टको कुरा गरिरहेको हुन्छ, दुईवटा मात्रै, दुईवटा पोइन्ट अफ टाइमको मात्रै कुरा गरिरहेको हुन्छ। यसमा चाहिँ टुडे र फ्युचरको कुरा गरिरहेको छ, starting of the year, ending of the year है त। एउटा छ स्टार्टिङ पोइन्ट छ, अर्को छ इन्डिङ पोइन्ट छ, इन्डिङ अफ the year. स्टार्टिङमा हामीहरूको एनएभी कति छ त? एनएभी कति दिएको छ? स्टार्टिङलाई मैले एनएभी जिरोले इन्डिकेट गरेँ, कति छ? यसमा चाहिँ पार्टिसिपेट गर्नुहोस् है त। यसमा चाहिँ तपाईँले भन्नुहोस् ल, कति छ? 12 छ। कति छ त? 12 छ। त्यस्तै गरेर त्यही कुरा चाहिँ अब इन्डिङमा हुँदा हुँदै कति पुग्छ त? इयर इन्डमा आउँदा आउँदा कति पुग्छ त? एनएभी 1 कति हुन्छ त? यो चाहिँ रुपिस 15 हुन जान्छ। क्वेसनले दिएका कुराहरू लेख्दैछु मैले। तर स्टार्टिङमा हामीले चाहिँ के गर्यौँ त? के गर्यौँ? स्टार्टिङमा चाहिँ हामीले किन्दाखेरि अथवा एनएभी 1 भन्दा बाई गर्दाखेरि चाहिँ हामीले केमा बाई गरेका छौँ? केमा बाई गरेका छौँ?
प्रिमियम।
हेर्नुहोस् त, at the beginning of the year the fund was selling. मार्केटमा कति हामीले जब हामीले बिगिनिङमा किनेर इन्डिङमा बेचेको हाम्रो इन्डिङ भ्यालु चाहिँ बिगिनिङ भ्यालु 12 र इन्डिङ भ्यालु चाहिँ 15 भन्छ। र बिगिनिङमा चाहिँ कति के भइरहेको थियो भन्दाखेरि सेल भइरहेको थियो मार्केटमा। केमा सेल भइरहेको थियो त? 2% premium to the NAV, premium बिक्री भइरहेको थियो। भनेको प्रिमियममा के भइरहेको छ? सेल भइरहेको थियो। भनेपछि के भइरहेको छ? प्रिमियम भइरहेको छ। प्रिमियम भन्नुको अर्थ के हो? महँगोमा होइन, महँगोमा बिक्री भइरहेको छ। भनेपछि यसमा हाम्रो पर्चेस प्राइस के हुन्छ? प्रिमियम कति छ? 2% छ। भनेपछि पर्चेस प्राइस हामीहरूको के छ त? के हुन्छ होला? फर्मुला के हुन्छ होला? यसलाई मैले P0 indicate गरेँ, NAV 0 1 plus
Premium percentage.
Percentage, simple. 12 1 plus 0.02 गर्नुहोस्, कति एन्सर आउँछ यो? कति आउँछ? क्यालकुलेसन यो चाहिँ तपाईँहरूको जिम्मा है त, फटाफट भनिहाल्ने है, किनभने पछि आफूलाई हेर्दाखेरि पनि तपाईँलाई मजा आओस् न। कति आउँछ? 12.24 आउँछ। मैले आफै क्यालकुलेसन गरेँ। त्यस्तै गरेर अब यहाँनिर इन्डिङमा आउँ। इन्डिङमा आउँदा आउँदै के छ भन्दाखेरि चाहिँ बाई the year and क्वेसनले भनिरहेको छ the fund is selling at 7% discount भनिरहेको छ। केमा बिक्री भइरहेको छ त? अब इन्डिङमा आउँदाखेरि चाहिँ डिस्काउन्टमा बिक्री भइरहेको रहेछ मार्केटमा। डिस्काउन्टमा कति पर्सेन्ट डिस्काउन्ट? 7%। ओके, त्यसो भए हामीले यति बेला के गर्दैछौँ त? सेल गर्दैछौँ। सेलिङ प्राइस हाम्रो लागि के छ? सेलिङ प्राइस अथवा P1 बराबर के हुन्छ होला त? NAV 1 1 minus discount percentage गर्न सक्छौँ। कति छ? 15 1 minus 0.07। कति आउँछ यो निकाल्नुहोस्, रुपिस कति आउँछ?
13.95।
07 एकैछिन है, 1 minus 0 07 1 0.9 into 15 गर्दाखेरि 13.95। ल 13.95 हेर्नुहोस् है, केही गरेको छौँ? केही पनि गरेको छैनौँ। जस्ट हामीहरूले चाहिँ क्वेसनले एनएभी दिएको थियो र एनएभी 1 दिएको थियो। अब यसको हामीले के गर्यौँ त? त्यो स्टार्टिङमा चाहिँ के रहेछ? प्रिमियम रहेछ, पछि के रहेछ? डिस्काउन्ट रहेछ। जहिले पनि स्टार्टिङमा के हुन्छ? किन्नुपर्ने हुन्छ, नकिनेसम्म त हामीसँग त स्टक हुने कुरा रहेन। त्यसैले चाहिँ हामीले के गर्यौँ त?
प्रिमियममा चाहिँ किन्छौँ र 12 रुपियाँ पर्ने सेयरको अफर प्राइस कति हुन्छ त हामीहरूको, अथवा हामीले चाहिँ पर्चेस प्राइस कति हुन्छ त? 12.24 हुन्छ। त्यस्तै गरेर अब एक वर्ष भइसकेपछि चाहिँ यो बढेर कति पुग्छ त? 12 रुपियाँ पर्ने सेयर चाहिँ बढेर 15 रुपियाँ पुग्छ। सायद त्यसैले प्रिमियममा चार्ज गरेको होला, यसको सबले डिमान्ड गरिरहेको थियो होला। त्यसैले चाहिँ 12 रुपियाँ पर्ने सेयर भए तापनि हामीले 15 रुपियाँ हालेर चाहिँ के गर्यौँ, के अरे 12.24 हालेर के गर्यौँ त? किन्यौँ। तर अब एक वर्षपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिस्काउन्ट सबले बेच्न थालेको छन्, त्यसैले चाहिँ यसको प्राइस घटेर कति पुग्छ? 13.95 पुग्छ। यहाँ मैले केही क्यालकुलेसन गरेको छैन। अब हामीहरूलाई क्वेसनले के सोध्छ? क्वेसनले सोध्छ हामीहरूलाई what is the rate of return भनेर सोधिरहेको छ। अब यो रेट अफ रिटर्न निकाल्नु पर्नेछ, एउटा चाहिँ इन्भेस्टरको साइडबाट निकाल्नु पर्नेछ, एउटा चाहिँ फन्ड म्यानेजरको साइडबाट निकाल्नु पर्नेछ। इन्भेस्टर भनेको हामीहरू जहिले पनि केमा ट्रेडिङ गर्छौँ त? सेलिङ प्राइस र पर्चेस प्राइसमा ट्रेडिङ गर्छौँ भनेपछि फन्ड म्यानेजरले आफ्नो रिटर्न केमा क्यालकुलेसन गर्छ अथवा म्युचुअल फन्डले केमा आफ्नो क्यालकुलेसन गर्छ त? एनएभीमा क्यालकुलेसन गर्छ। म्युचुअल फन्ड हामी क्यालकुलेसन गर्दाखेरि के युज गर्छौँ? एनएभी युज गर्छौँ नि। भनेपछि फन्ड म्यानेजरको हिसाब निकाल्दाखेरि चाहिँ हामीहरूले एनएभीको भ्यालु राखेर रिटर्न निकाल्नुपर्ने भयो र एज अ इन्भेस्टर हामीले रिटर्न निकाल्दाखेरि चाहिँ हामीहरूले चाहिँ पर्चेस प्राइस र सेलिङ प्राइस कतिमा पर्चेस गरिएको, कतिमा सेल गरिएको, त्यसको बेसिसमा एन्सर निकाल्छौँ। यहाँ निकाल्नु पर्ने छ हामीहरूले के रिटर्न निकाल्नु पर्ने छ, रिटर्न निकाल्नु पर्ने छ। रिटर्नको बेसिक फर्मुला के भनेको छु मैले? न्यूबाट ओल्ड घटाइदिनुहोस् बाई ओल्ड। अब यसमा सुरुमा चाहिँ as per market based holding period return के हुन्छ होला? P1 minus P0 plus dividend and capital gain छ भनेर राख्नुहोस्, डिभाइडेड बाई P0 गर्नुहोस्। त्यस्तो केही दिएको छ हामीहरूलाई? दिएको छ है, डेरिभेटिभ दिएको छ। ओके, भनेपछि यहाँ लेखिदिनुहोस् dividend and capital gain DNC CG बराबर कति छ? रुपिस 1.50 पर सेयरको हिसाबमा है त। अब यो सोलुसन, ए नम्बरको सोलुसन हेर्नुहोस् कति सजिलो छ, कति सजिलो क्वेसन दिएको रहेछु मैले तपाईँहरूलाई एक्जाममा। योभन्दा सजिलो क्वेसन हुन सक्छ र? मलाई त लाग्दैन। 13.95 minus 12.24 plus 1.50 divided by कति हुन्छ? P0 कति छ? 12.24 गर्नुहोस्, कति आउँछ हेर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् सबैजना, समर क्यालकुलेसन गर। ल कति आउँछ यो? कति आउँछ? 13.95 24 24 plus 1.50 divided by 2
0.2622.
into 100 गर्नुपर्छ भनेको छु मैले, होइन?
26.22.
26.22%। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त? Market base holding period return निकाल्न सक्यौँ। अब मार्केट बेस मात्रै सोधेको छ त? छैन, मार्केट बेस सँगसँगै अब हामीहरूलाई के सोध्छ त? अर्को बीमा चाहिँ NAV based holding period return पनि त सोध्छ नि। यसको फर्मुला के हुन्छ होला? NAV 1 minus NAV 0 plus dividend and capital gain divided by NAV 0। NAV 1 कति छ हामीहरूको? NAV 1 छ 15 छ, 15 minus 12 plus 1.50 divided by 12। अब यसको एन्सर निकाल्नुहोस्, कति आउँछ?
0.375.
होइन, जहिले पनि पर्सेन्टेजमा दिने क्या एन्सर।
37.5.
37.50, 37.50। हेर्नुहोस् त, मार्केट बेस्ड हामीलाई एज अ इन्भेस्टर हामीलाई रिटर्न कति छ? हाम्रो रिटर्न छ 26% छ। भनेपछि NAV based holding return कति छ हाम्रो? 37% छ। किन रिटर्न घट्यो? किन? हामीले चाहिँ महँगोमा बेचेर महँगोमा किनेर होइन, 12 रुपियाँ पर्ने सेयरलाई 12.24 हालिरहेको छौँ र 15 रुपियाँ पर्ने सेयरलाई 13.95मा बेचिरहेको छौँ भने चाहिँ महँगोमा किनेर सस्तोमा बेच्दाखेरि चाहिँ हामीहरूको रिटर्न के आएको? कम आएको हो। कहिलेकाहीँ हामीलाई सोध्छ does the market hurts or add value भनेर सोध्छ तपाईँलाई चाहिँ, यस्तो खालको क्वेसन आउँछ के प्रिमियममा जहिले पनि के विचार गर्ने भन्दाखेरि चाहिँ प्रिमियममा बाई गरेर है त, प्रिमियममा बाई गरेर डिस्काउन्टमा बेच्ने हो भनेपछि के हुन्छ होला हामीहरूलाई? हाम्रो के हुन्छ रिटर्न? के हुन्छ?
रिटर्न के हुन्छ होला? रिटर्न जहिले पनि तल जान्छ, होइन त? त्यस्तै गरेर डिस्काउन्टमा बाई गरेर, सस्तोमा बाई गरेर प्रिमियममा बेच्ने हो भनेपछि, प्रिमियममा के गर्ने? सेल गर्ने हो भनेपछि हाम्रो जहिले पनि के हुन्छ? रिटर्न हामीहरूको रिटर्न जहिले पनि के हुन्छ? माथि जान्छ। सिम्पल कुरा थियो। यति सजिलो क्वेसन थियो। होपफुल्ली तपाईँहरूले गर्नुभएको होला। त्यसैले ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला। Is the required, होइन, market based holding period return is 26.22 percentage and NAV based holding period return is 37.50 percentage भनेर लेखिदिनु होला है त। ल्याङ्ग्वेज जहिले पनि एक लाइन चाहिँ चाहिन्छ हामीहरूलाई। यो गर्नु भएन भने चाहिँ राम्रो मानिँदैन। यो त मैले तपाईँहरूलाई चाहिँ यतातिर डिसिसन कसरी दिने भन्ने कुरा मात्रै सिकाएको, यो सोध्न सक्छ है। महँगोमा किनेर सस्तोमा बेचेपछि त अभियसली घाटा लागिहाल्यो। सस्तोमा किनेर महँगोमा बेच्ने भनेपछि चाहिँ स्टकहरू फाइदा हुन्छ, रिटर्न त्यो केही पनि छैन। यो थियो। यो बुझ्नुभयो तपाईँहरूले? यो क्वेसन बुझ्नुभयो कि भएन? सकिन्छ कि सकिन्न? अब इक्जाममा आयो भनेपछि इक्जाममा ल मिड टर्ममा त हामीले
सकिन्छ।
सकिन्छ सर।
कतिजनाले सक्यौँ होला, कतिजनाले सकेनौँ। तर अब यही क्वेसन चाहिँ तपाईँको चाहिँ बोर्ड इक्जाममा आयो गर्न सक्नुहुन्छ? सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
अलिक कन्फिडेन्टली भन्नु पऱ्यो है, सकिन्छ भनेर।
सकिन्छ।
यो चाहिँ 2020मा सोधेको क्वेसन हो, इक्जाममा आएको क्वेसन हो है। 2020मा यो चाहिँ सोधिसकेको छ इक्जाममा, यो धेरैचोटि सोधेको छ। मैले के भनेको थिएँ क्लासमा, के भनेको थिएँ मैले चाहिँ टेस्टमा होस् अथवा मिड टर्म इक्जाममा होस् अथवा प्री बोर्डमा होस्, आएका क्वेसनहरू चाहिँ मोस्टली के हुन्छ नि त, इक्जाममा धेरैचोटि सोधिसकेका क्वेसनहरू म दिन्छु, तपाईँहरूले चाहिँ त्यो क्वेसन प्र्याक्टिस गर्नु होला भनेर मैले क्लासमा पनि भनेको थिएँ तपाईँहरूलाई। तपाईँहरूले कति कति कुरालाई चाहिँ सुन्नुभयो भन्ने कुरा हो। ल अब हुन त मैले यो अर्को नेक्स्ट क्वेसन, अब लास्ट क्वेसनतिर हामीहरूको चाहिँ लास्ट क्वेसनतिर पुग्छु म। यो क्वेसन मैले यो क्वेसन बुकमा पनि छ, यो क्वेसन चाहिँ टियुले पनि धेरैचोटि सोधेको पनि छ। यही क्वेसन नभए पनि यस्तै यस्तै नेचरको क्वेसन चाहिँ एकदमै धेरैचोटि सोधेको छ र क्वेसन एकदमै मास्टर क्वेसन पनि हो। मैले क्लासमा भनेको थिएँ, तर मैले क्लासमा पढाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ धेरै जसो एब्सेन्ट हुनुहुन्थ्यो। अब इम्पोर्टेन्ट मैले त्यसरी 2 दिन लगाएर पढाएको थिएँ यो एउटै क्वेसन गर्दाखेरि, त्यसरी दुईचोटि पढाउनु परेको थियो मलाई चाहिँ क्लासमा, र त्यही क्वेसन चाहिँ मैले इक्जाममा दिएको थिएँ। होपफुली मिलाउनु भएको होला है। ल अब यो क्वेसन चाहिँ रिपिटेडली धेरैचोटि सोधेको छ र म्युचुअल फन्डको one of the most important question पनि हो, एफएममा पनि छ यो क्वेसन सायद। ल हेरौँ क्वेसनमा हामीहरूलाई एबिसी गरेर दिइरहेको छ र सुरुमा सोध्छ टर्नओभर रेसियो भनेर सोधिरहेको छ। मैले क्वेसन केही पनि हेरिनँ, मैले एमा चाहिँ के देखेँ भन्दाखेरि टर्नओभर रेसियो भनेर देखेँ मैले। अब मैले जहिले पनि भन्ने गर्छु, तपाईँले चाहिँ कुनै च्याप्टर पढिसक्नुहुन्छ भने चाहिँ त्यसमा भएका एकदम फन्डामेन्टल कन्सेप्ट र फर्मुला चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। जस्तै मैले क्वेसन पढेको छैन, तर एटलिस्ट मैले यहाँ के देखेको छु भन्दाखेरि चाहिँ टर्नओभर रेसियो देखेको छु, टर्नओभर रेसियो देखेको छु, यसको फर्मुला थाहा हुनु पर्यो होइन। टर्नओभर रेसियो देखेको छु, टर्नओभर रेसियोको फर्मुला के हुन्छ भन्नुहोस् त मलाई। पोर्टफोलियो टर्नओभर रेसियो है त। टर्नओभर रेसियो भन्ने बित्तिकै पोर्टफोलियो टर्नओभर रेसियो, यसमा चाहिँ हामीले मिनिमम भ्यालु लिन्छौँ अहिले पनि,
बाई र सेलको minimum value divided by average NAV.
value of हजुर सेक्युरिटिज पर्चेज ओर सोल्ड है त, यसले म्याटर गर्छ पर्चेज ओर सोल्ड। जस्तै हामीले चाहिँ पोर्टफोलियो म्यानेजरले के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ, पोर्टफोलियो म्यानेजरले के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ पोर्टफोलियो म्यानेज गर्ने क्रममा उसले चाहिँ आफूसँग भएको पोर्टफोलियोमा भएका स्टकहरू चाहिँ कति बेचिरहेको पनि हुन्छ, कति बाई पनि गरिरहेको हुन्छ, तर मिनिमम भ्यालु कतिको पर्चेस गर्यो अथवा कतिको चाहिँ सोल्ड गर्यो, त्यसमा जुन सानो भ्यालु छ त्यो भ्यालु लिनुपर्ने हुन्छ। र यसमा हुन्छ हामीहरूको एभरेज एनएभी। क्वेसनले बिगिनिङ एनएभी र इन्डिङ एनएभी दिएको बेलामा चाहिँ एभरेज एनएभी, नदिएको बेलामा चाहिँ जस्ट हामीहरूको चाहिँ के हुन्छ एनएभी हुन्छ। अब यो एनएभी पर सेयर होइन है त, एनएभी टोटल हो है त, यो पनि तपाईँले सम्झिनु पर्ने हुन्छ। टोटल भ्यालु चाहिँ हो है। टोटल भ्यालु भनेको total assets minus total liability लेख्न पनि सक्छौँ हामीहरूले, यहाँ यो लेख्न अप्ठ्यारो लाग्छ भने चाहिँ, तर जेनरली हामीले चाहिँ एनएभीले इन्डिकेट गर्छौँ, तर यो टोटल भ्यालु हुनुपर्छ। यो मैले क्वेसन पढेको छैन, तर एटलिस्ट मैले के भन्न सक्छु भन्दाखेरि चाहिँ यो चाहिँ क्वेसन चाहिँ टर्नओभर रेसियो देख्ने बित्तिकै चाहिँ मलाई फर्मुला थाहा हुने बित्तिकै मैले चाहिँ गर्न सक्ने भयो। भनेपछि मैले क्वेसन त पढेको छैन, के छ भन्ने मैले हेरेको छैन है, टर्नओभर रेसियोको फर्मुला देख्ने बित्तिकै मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फर्मुला लेख्न सक्ने चाहिँ म भएँ। अर्को सोधेको छ यसमा what is administrative expenses, यो एकछिनमा हेरौँला, यसको चाहिँ क्वेसन पढ्नै पर्ने हुन्छ। र सीमा के सोध्छ भन्दाखेरि चाहिँ हामीहरूको what is the rate of return भनेर सोधिरहेको छ। अब रेट अफ रिटर्न पनि योभन्दा अगाडिको क्वेसनमा हामीले सल्भ गरिसकेको छौँ भनेपछि यो क्वेसन त्यति गाह्रो होला त? गाह्रो त छैन पक्कै पनि। त्यसैले चाहिँ म one by one brick by brick हामीहरू सल्भ गर्दै जाउँ। एलाई सल्भ गरौँ, त्यसपछि बीलाई सल्भ गरौँला, सीलाई सल्भ गरौँला, किनभने चाहिँ एसँग बी मिल्दैन, बीसँग सी मिल्दैन, छुट्टा छुट्टै क्वेसनलाई कम्पाइल गरेर राखिएको छ। त्यसैले गर्दाखेरि आत्तिनु पर्दैन है। जहिले पनि क्वेसनको सुरुमा चाहिँ here given भनेर लेख्नुपर्ने हुन्छ। सोल्युसन here given के के दिएको छ, किनभने एभ्री टाइम हामी क्वेसन पढिराख्न सक्दैनौँ, त्यसैले यहाँ दिएको कुराहरू लेखौँ। Global Army Fund has the average daily assets of rupees 2.2 billion in the past year भनेर यो एसेट्स दिइरहेको छ, एसेट दिइरहेको छ है त। एसेट दिएको छ 2.20 बिलियन भनेर दिएको छ एसेट्स। ओके, ल ठिक छ। सोल्ड, फन्ड सोल्ड कतिको सामान बेच्यौँ हामीहरूले, पोर्टफोलियो कति सामान बेच्यौँ, 400 मिलियनको चाहिँ सामान बेच्यौँ। त्यसपछि फन्ड पर्चेज कतिको चाहिँ किन्यौँ त हामीहरूले, 500 मिलियन है त, 500 मिलियनमा किन्यौँ, बराबरको सामान किन्यौँ हामीहरूले। ओके, र यो बिलियनमा दिएको छ, यसलाई थाउजन्डले मल्टिप्लाई गऱ्यो भने के आउँछ त, यो पनि मिलियनमा आउँछ। कति आउँछ, 2200 मिलियन, सबै मिलियनमै छ, त्यसैले यसलाई पनि मिलियनमा कन्भर्ट गरिदिएको, अरू केही पनि होइन। अब मलाई चाहिँ एमा के सोधिरहेको छ, यति इन्फर्मेसन भयो भने मलाई पुगेन र मजाले पुग्यो। ल मजाले पुग्छ मलाई। टर्नओभर रेसियो भन्नुहोस्, PORT portfolio turnover ratio बराबर हुन्छ minimum value of the securities purchased or sold है त, divided by NAV। Minimum value कति हुन्छ, minimum value of security purchase or sold, minimum value of security purchase or sold दुईटामा कुन भ्यालु लिने त, 500 मिलियन र 400 मिलियनमा 400 भ्यालु स्मलर छ, यो बिगर छ भने चाहिँ 400 लिनु पर्यो। डिभाइड बाई एनएभी लिने। एनएभी भनेको, एनएभीको फर्मुला के हुन्छ, टोटल एसेट्स माइनस, अब यो बराबर के हुन्छ भन्नुहोस् त, यो एनएभीको फर्मुला के हुन्छ, एनएभीको फर्मुला हुन्छ टोटल एसेट्स माइनस लाइबिलिटिज हुन्छ। क्वेसनले लाइबिलिटी दिएको छैन भने टोटल एसेट्स बराबर कति छ हामीहरूको, यो नै छ भने डाइरेक्टली यो भ्यालु राख्न सक्छौँ 2200। कति एन्सर आउँछ निकाल्नुहोस्, निकाल्नुहोस् छिटो।
0.1818।
होइन, पर्सेन्टेजमा भन्ने होइन, पर्सेन्टेज त भन्नु पऱ्यो नि त।
ए 18.18।
यो जहिले पनि है तपाईँको कमजोरी छ, ल सुधार्नु पर्यो है त। मैले के भने पर्सेन्टेजमा एन्सर लेख्ने भनेको होइन र क्लासमा। पोर्टफोलियो टर्नओभर जम्मा त दुईवटा पोर्टफोलियो छ, एउटा एक्सपेन्सेस छ, एक्सपेन्सेस रेसियो छ, एउटा पोर्टफोलियो टर्नओभर, दुईवटा फर्मुला जम्मा छ, बुकभरिमा दुईवटा मात्रै फर्मुला छ। अब त्यो फर्मुला पनि थाहा हुनु पर्यो, त्यसको एन्सर केमा आउँछ त्यो पनि थाहा हुनु पर्यो। र पोर्टफोलियो टर्नओभर रेसियोले के कुराको मेजरमेन्ट गर्छ त? पोर्टफोलियो टर्नओभर त हामीले निकालिरहेको छौँ, थाहा पनि छ, पोर्टफोलियो पोर्टफोलियो भनेर पढिरहेको छौँ, तर यसले के कुराको मेजरमेन्ट गर्छ भन्नुहोस् त? हामीसँग भएको पोर्टफोलियो जुन छ यसलाई 100% मान्ने हो भनेपछि त्यसमध्ये हामीले 18% चाहिँ के गर्यौँ, इन्टरचेन्ज गऱ्यौँ अथवा रिप्लेसमेन्ट गऱ्यौँ। रिप्लेसमेन्ट पर्सेन्टेज कति छ हामीहरूको, 18% हो। यो गर्नु राम्रो पनि हो र धेरै गर्नु चाहिँ हाम्रो लागि कस्ट वाइज चाहिँ बर्डन पनि हुन जान सक्छ। यो चाहिँ पोजिटिभ नेगेटिभ दुइटै छ यसको। यो भयो है त। ए नम्बर त केही पनि थिएन, एकदम इजी थियो। अब म जान्छु बीमा जान्छु। बीमा के भन्छ क्वेसनले, बीमा के भन्छ हेर्नुहोस् त, क्वेसनले बीमा के भन्छ, बीमा भन्छ क्वेसनले if the fund expenses ratio is 1.10, fund expenses ratio कति दिएको छ हामीहरूलाई, इएक्स एक्सपेन्सेस रेसियो छ हामीहरूको कति छ, 1.10% छ। हेर्नुहोस् है, कम्पनीमा धेरै कुराहरू भइरहेको हुन्छन्, त्यसको टोटल भ्यालुको चाहिँ 1.1% के रहेछ हामीहरूको एक्सपेन्सेस रहेछ। जस्तै तपाईँले चाहिँ मानौ फर इक्जाम्पल तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँमा तपाईँले चाहिँ 40, यसको चाहिँ 40% तपाईँले चाहिँ के गर्नुहुन्छ, ट्राभलमा खर्च गर्नुहुन्छ, 40% एजुकेसनमा खर्च गर्नुहुन्छ र 20% लन्चमा खर्च गर्नुहुन्छ। जस्तै तपाईँसँग जति भए पनि यसको चाहिँ केही पर्सेन्ट विभिन्न शीर्षकमा पैसा खर्च गर्नुहुन्छ। त्यस्तै गरेर अर्गनाइजेसनको पनि के रहेछ, एक्सपेन्सेसमा चाहिँ के भइरहेको रहेछ त भन्दाखेरि चाहिँ 1.10% पैसा खर्च भइरहेको रहेछ।
है त। टोटल एक्सपेन्सेस चाहिँ कति छ हामीहरूको? 1.1% रहेछ। ल ठिक छ, राम्ररी गरेको रहेछ। अब यो टोटल एक्सपेन्सेस कति छ? 1.1। एक्सपेन्सेस रेसियो जहिले पनि केसँग लिङ्क छ त हामीहरूको? टोटल एसेट्स कति छ अथवा टोटल एनएभी, यहाँ यो केसमा चाहिँ एनएभी कति छ त्योसँग चाहिँ लिङ्क हुन्छ हामीहरूको है त। कसको त 1.1% भन्दाखेरि 2.2 बिलियनको चाहिँ 1% भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर अब अगाडि जाउँ। म्यानेजमेन्ट फी कति छ? अब हेर्नुहोस् है, टोटल एक्सपेन्सेसलाई हामीले विभिन्न शीर्षकमा बाँड्न सक्छौँ होइन। 1.1%मा पनि यसभित्र पनि त हुनसक्छ नि त। जस्तै तपाईँले चाहिँ एजुकेसनको लागि मैले 40% भन्यो भनेपछि एजुकेसनमा कलेजको फी तिर्नुपर्ने होला, ट्युसनको फी तिर्नुपर्ने होला, बुकको खर्च गर्नुपर्ने होला। यस्तै गरेर यो 1.1%मा पनि के रहेछ त? यसको पनि म्यानेजमेन्ट फी त कति रहेछ त? 0.70। म्यानेजमेन्ट फी कति छ? 0.70% रहेछ। Other were the total expenses paid during the what is other administrative, र अरू बाँकी रहेको चाहिँ अदर अरू एडमिन एक्सपेन्सेस भनेर राखिदिउँ हामीहरूले। हेर्नुहोस्, टोटल खर्च कति छ हामीहरूको? 1.1 छ, जसमध्ये म्यानेजमेन्ट एक्सपेन्सेस कति छ? 0.70 छ। बाँकी रहेको के होला त? अदर अरू रहेको हाम्रो एडमिन एक्सपेन्सेस होला। भनेपछि total expenses minus expense minus management expense गर्न सक्छौँ। Total expenses 1.10 minus 0.70 कति आउँछ? 0.40 percentage आयो।
0.40।
यो भनेको कति हो? अब क्वेसनले जे पनि इक्जाममा हामीलाई जे पनि सोध्नु सक्छ। यसको यो टोटल एक्सपेन्सेस भनेको कति हो एमाउन्टमा? 1.10% इन्टु 200 गर्नुहोस् त कति आउँछ? कति आउँछ? Two two
2420।
Into कति? 1.10 divided by 100 कति आउँछ?
24.2।
24.20 million बराबरको के रहेछ हामीहरूको एक्सपेन्सेस रहेछ, जसमध्ये म्यानेजमेन्ट एक्सपेन्सेस कति छ? 0.70 into 2200, 0.7 into 22 point कति आउँछ निकाल्नुहोस् त, मेरो यहाँ क्यालकुलेटर चलेन। 0.7 into 2200 divide by 100 होइन पर्सेन्टेज। यो कति आउँछ? 15.40 मिलियन आउँछ। यो कति आउँछ होला त? 0.40 इन्टु 2200 गर्दा पर्सेन्टेज है यो 0.40 into 2200 divide by 100 कति आउँदो रहेछ?
8.80 percentage.
8.80 percentage, 8.80 million percentage होइन, मिलियन होइन, मिलियनमा।
ए।
यो त मिलियनमा हो नि त। यो त मैले के निकालेँ? यसको भ्यालु निकालेँ है, यसको भ्यालु निकालेँ। मैले के गरेँ? यसको भ्यालु निकालेँ। 1.10% भनेको कति रहेछ? 24.20 मिलियन रहेछ। 0.70% भनेको कति रहेछ? 15.40 मिलियन रहेछ। र 0.40% भनेको कति रहेछ? 8.80 मिलियन रुपिस रहेछ भन्ने कुरा थाहा भयो। यहाँ त्यही सोध्छ के, what were the other administrative expenses सोधेको छ। यो पर्सेन्टेजमा सोधेको हो कि रुपिसमा सोधेको थाहा भएन, त्यसैले दुइटा निकालिदिएको हामीहरूले। र यति गर्नुभयो भनेपछि चाहिँ यो क्वेसन पनि सक्यो। के छ र? केही गाह्रो छ र? केही त गाह्रो छैन। ल।
सर, मलाई चाहिँ कन्फ्युजन चाहिँ यता हाम्रो म्यानेजमेन्ट फी र अदर एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेको नि।
हजुर। हजुर।
त्यो टोटल एक्सपेन्स रेसियोबाट डिभाइड गरिरहेछ होइन?
हजुर, जस्तै तपाईँको पकेट यस म भन्छु है त।
त्यो कसरी थाहा हुन्छ?
हाम्रो पकेट खर्च कति छ? मानौ 100 रुपियाँ छ पकेट खर्च है। पकेट खर्चमा तिमीले के गरिदिइरहेछौ भन्दाखेरि चाहिँ 40 रुपियाँको चिया खाँदिरहेछौ, 60 रुपियाँको चाहिँ ब्रेड होइन। अब यो भनेको एक्सपेन्सेस रेसियो भनेको टोटल एक्सपेन्सेस रेसियो हो नि त। हाम्रो पकेट खर्च जस्तो, पकेट मनी जस्तै यो भनेको टोटल भयो। यसभित्र हामीहरूको एक्सपेन्सेस, यो म्यानेजमेन्ट एक्सपेन्सेस भयो। टोटल एक्सपेन्सेसभित्र के पर्न सक्छ? म्यानेजमेन्ट एक्सपेन्सेस पर्ला, अरू डिफ्रेन्ट खालको चाहिँ के हुन्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू पर्छ। भनेपछि सबै खालको एक्सपेन्सेस जोडेर कति आउँछ हामीहरूको? 1.10 आउँछ अथवा एक्सपेन्सेस रेसियो आउँछ। सबै एक्सपेन्सेस है त, सबै एक्सपेन्सेस जोडेर के आउँछ हामीहरूको चाहिँ टोटल एक्सपेन्सेस रेसियो आउने हो। टोटल एक्सपेन्सेस रेसियोलाई हामीले विभिन्न क्याटेगोराइज गर्न सक्छौँ। जस्तै तिमीसँग भएको 100 रुपियाँमा तिमीले अरू चिज पनि त गर्न सक्थ्यौ नि त, अरू खर्च पनि गर्न सक्थ्यौ, तर यहाँ केमा मात्रै खर्च भइरहेको छ? चिया र बिस्कुटमा मात्रै खर्च भइरहेको छ। अब यहाँ क्वेसन अलिकति राम्रोसँग हेर्ने भने चाहिँ यहीँ पनि थाहा हुन्छ यो कुराहरू चाहिँ। If the fund expenses ratio, expenses ratio भनेको हाम्रो टोटल एक्सपेन्सेस रेसियो यो हो। त्यसमध्ये एक्सपेन्सेस रेसियोभित्र हामीहरूको चाहिँ म्यानेजमेन्ट फी पनि पर्न सक्ला, अरू खालका एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि पर्न सक्छ। यो मैले क्लासमा पनि डिस्कस गरेको थिएँ। एक्सपेन्सेस रेसियोहरूको हामीले कस्टको कुरा गर्दाखेरि चाहिँ front end load fee, back end load fee, management expenses, marketing expenses भनेर चाहिँ हामीले थ्योरीमा पढेको थियौँ। केही छैन, यो एक्सपेन्सेस रेसियोभित्रको आइटम हो भन्ने बुझ्नु होला तपाईँले है। अहिले चाहिँ हुन्छ,
हुन्छ सर। सर अनि
हामीसँग जम्मा दुईवटा। हजुर भन्नुहोस् त।
मेरो दिमागमा चाहिँ के आएको थियो भने चाहिँ त्यो मार्केटिङ एक्सपेन्सेस अनि B216 एक्सपेन्सेसहरू चाहिँ जाँदैन।
छुट्टै, त्यो चाहिँ छुट्टै हो फेरि है, त्यो यसमा आउँदैन। एक्सपेन्सेस भनेको चाहिँ हाम्रो अपरेसन काम गर्दाखेरि डे टु डे बेसिसमा लाग्ने खर्चहरू चाहिँ हामीले चाहिँ एक्सपेन्सेस रेसियोमा राख्छौँ। ब्रोकर फीहरू, मार्केटिङ एक्सपेन्सेसहरू यसमा पर्दैन।
हुन्छ सर।
ल, एक्सपेन्सेस रेसियोमा चाहिँ ब्रोकर फी बाहेक चाहिँ अरू चाहिँ एक्सपेन्सेस पर्छ। त्यो 12B fee भनेको चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ त्यो क्याम्पेनिङ गर्नलाई त्यो छुट्टै एडिसनल अरू नै कुरा हो है त। यो त हाम्रो डे टु डे अपरेसनमा आउने खर्चहरूको मात्रै कति छ भन्दाखेरि 1.10% छ। त्यसमा एउटा म्यानेजमेन्टसँग सम्बन्धित खर्च चाहिँ यसबाटै 0.70% भयो र अरू day to day expenses, admin expenses चाहिँ कति छ, 0.40 छ। यो सिम्पल क्वेसन हो, यो क्वेसनलाई एकदमै अप्ठ्यारो बनाएर हेर्नै पर्दैन, एकदम सिम्पल क्वेसन हो यो चाहिँ है। बरु अलिकति हामीलाई फर्मुला सोधेको भए, एक्सपेन्सेस रेसियोको फर्मुला सोधेको भए बरु हामीले फर्मुला राखेर हिसाब गर्नु पर्थ्यो। यो त क्वेसनै होइन, यो त एकदमै के हो भन्दाखेरि चाहिँ त हेर्ने बित्तिकै थाहा पाउनुपर्ने कुरा हो है। ल, यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ अलिकति प्र्याक्टिसको कमी देखिन्छ, किन क्लासरुममा हामीले यो 2 दिन लगाएर प्र्याक्टिस गरेका थियौँ, तर प्र्याक्टिस चाहिँ घरमा भएन, रिभिजन भएन, त्यसैले गर्दा अलिकति प्रब्लम भएको हो यो होइन। अलिकति भिटामिन पुगेन, पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो घरमा। ल, यो क्वेसन नम्बर सी सल्भ गर्ने चाहिँ दुईवटा तरिका छ, एउटा सजिलो तरिका छ, एउटा गाह्रो तरिका छ। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ एटलिस्ट तपाईँहरूलाई चाहिँ रेगुलर सबै कुरालाई चाहिँ एडजस्ट गरेर आएन भने पनि एटलिस्ट इक्जाममा आयो भनेपछि चाहिँ यसरी गर्न पनि सक्नुहुन्छ भनेर भनेको थिएँ। ल, म देखाउँछु है त। सुरुमा एप्रोक्सिमेट मेथड देखाउँछु मैले, एप्रोक्स मेथड देखाउँछु, अनि अर्को रियल मेथड देखाउँछु है त। रियल मेथड र एप्रोक्स मेथड देखाउँछु। क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ क्वेसनले हामीलाई के निकाल्नुहोस् भन्छ, रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। क्वेसनले के भन्छ, रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ, रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। र रेट अफ रिटर्न हाम्रो क्वेसनले के भनिसकेको, सुरुमै के भन्छ, रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। र क्वेसनले के भन्छ त भन्नुहोस् त। यो दुईवटा तिनवटा कुरामा ध्यान दिनु पर्यो है। क्वेसनले के भन्छ, रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ, र क्वेसनले के भन्छ, 12%ले इन्क्रिज हुन्छ भनेर भन्छ है। क्वेसनले के भन्छ त, रिटर्न निकाल्नुहोस् भन्छ। रिटर्न भनेको के हो, पर्सेन्टेज चेन्ज हो अथवा ग्रोथ हो, जुन हामीलाई क्वेसनले यहाँ दिएको छ, अलरेडी नै दिएको छ। कति छ, 12% भनेर दिएको छ। र त्यसमा फ्रन्ट इन्ड लोड फी 4% लाग्छ र एक्सपेन्सेस रेसियो 1.20 हुन्छ भनेपछि 12%बाट तपाईँको फ्रन्ट लोड फी 4% र अरू एक्सपेन्सेस कति छ त, फन्ड एक्सपेन्सेस कति छ, 1.20 घटाइदिनुहोस्, एन्सर आइहाल्छ है त। 12 माइनस 4 माइनस 1.20 गर्नुहोस्, कति आउँछ त, 6.80 आउँछ हो।
हो सर।
अब यो चाहिँ एप्रोक्सिमेट मेथड भयो, बुकमा पनि
सर 5.80 आउँछ।
12 कसरी, 12 माइनस 4 माइनस
फोर हो, 6.80 नै।
हजुर। अब यो एप्रोक्सिमेट मेथड भयो होइन, एप्रोक्सिमेट मेथड भयो। यसरी पनि गर्नु त पाउनुहुन्छ, तर योभन्दा अझ रियल मेथड पनि छ, त्यो गर्दा आउँछ बेटर चाहिँ रियल मेथडबाट गर्दा आउँछ। त आएन भनेपछि चाहिँ छोड्नुभन्दा चाहिँ यति गर्नुभयो भने मार्क्स चाहिँ पाउनुहुन्छ है त तपाईँहरूले। अब यसमा चाहिँ हेरौँ, तपाईँको इनिसियल प्राइस कति छ, एउटा बिगिनिङ प्राइस कति छ, बिगिनिङ प्राइस छ र इन्डिङ प्राइस भनेको बुझ्नुहुन्छ है, इन्डिङ प्राइस है त। जहिले पनि स्टार्टिङ र इन्डिङको कुराहरू आउँछ, हामीलाई थाहा छ। बिगिनिङ प्राइस कति छ हामीहरूको, बिगिनिङ प्राइस छ हामीहरूको 20 रुपिस, एनएभी कति छ, रुपिस 20 छ। यसमा के लाग्छ त, फ्रन्ट इन्ड लोड फी लाग्छ, कति लाग्छ त, 4% लाग्छ। एनएबीमा फ्रन्ट इन्ड लोड फी लाग्यो भने के हुन्छ हामीहरूको, अफर प्राइस हुन्छ। अफर प्राइस बराबर के हुन्छ? एनएबिजी फर्मुला थाहा छ नि होइन? 1 माइनस लोड फी गर्नुहोस्। कति आउँछ निकाल्नुहोस्। 1 माइनस 0.04। सुत्नुभयो? ल बिहान बिहान दुःख।
20.83।
20.83 आउँछ। ल यहाँसम्म केही प्रब्लम छ? छैन।
छैन।
सर, मलाई एनएभी र P0 नै छुटाउन गाह्रो हुन्छ।
यसलाई P0 राख्नुहोस् न त। ल गाह्रो भयो, ल P0 राख्नुहोस्। अब गाह्रो भयो?
अनि फेरि कुन केसमा चाहिँ फेरि P0 equals to
होइन, केही फरक पर्दैन। तपाईँले एनएबी राखे पनि हुन्छ, P0 राखे पनि हुन्छ। ल केही फरकै पर्दैन। ल एनएबी राख्नु मन छ भने एनएबी राख्नुहोस्, P0 राख्नु मन छ भने P0 राख्नुहोस्। केही एउटै कुरा हो क्या त्यो त।
हस् सर।
हामीले चाहिँ के मान्ने भन्ने कुरा मात्रै हो। किन अफर प्राइस भनेको पनि P0 हुन्छ, P0 जस्तो भएर एनएबी राखे पनि P0 राखेरै गर्नुहोस्। ल यहाँ मैले यो सरले काटेर गर्नुभयो, यो फेरि मलाई भन्नुभयो होला। ल P0 राखेरै गरेँ मैले। ल केही फरक पर्छ? केही फरक पर्दैन। P0 र कन्फ्युजन, त्यो कन्फ्युज हुने ठाउँै होइन, त्यो कन्फ्युज हुने ठाउँ नै होइन। P0 राखेरै गर्नुहोस् न। तपाईँले पर्चेस त्यहाँ लोड फी नलागेको भए त पर्चेस प्राइस तपाईँको त P0 नै यो हुन्थ्यो होइन? ल अब के छ भन्दाखेरि चाहिँ क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ अब चाहिँ के छ हामीलाई इन्डिङमा आउँदा आउँदै ग्रोथ कति हुन्छ भनेको छ हामीलाई चाहिँ 12%को ग्रोथ हुन्छ भनेको छ र प्लस एक्सपेन्सेस कति हुन्छ भन्छ त? कति हुन्छ एक्सपेन्सेस? एक्सपेन्सेस कति छ हामीहरूको?
1.20।
1.20। ओके, एक्सपेन्सेस 1.20। अब यो दुईवटा कुरालाई एडजस्ट गर्न सके त मलाई त सोल्युसन निकाल्न त मलाई केही गाह्रो छैन। तपाईँको स्टार्टिङ प्राइस 20 रुपियाँ छ, जहाँ तपाईँको लोड फी लगाएर तपाईँको अफर प्राइस कति हुन्छ त? अब हुन त 20 रुपियाँ हो, तर अफर प्राइस लगाएर अफर लोड फीले गर्दा अफर प्राइस निकाल्नुपर्छ र हाम्रो प्राइस बढेर गयो। अफर प्राइस हामीहरूको लोड फी लाग्ने बित्तिकै के हुन्छ? पर सेयरको मूल्य के हुन्छ? बढेर जान्छ, बढेर जान्छ र 20 रुपियाँ पर्ने सेयरलाई अब कति पर्ने रहेछ त? 20.83 पर्ने रहेछ। तर यो 20 रुपियाँ पर्ने सेयरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 12%को ग्रोथ हुन्छ। यो इनिसियल प्राइसमा चाहिँ के हुन्छ? अब ग्रोथ केमा हुने? एमा हुने कि एमा हुने? स्टार्टिङको मूल्य यो त यसमा त केही इफेक्ट भएर पो यति आएको त, तर यसको ओरिजिनल मूल्य त 20 हो। 20मा 12% ग्रोथ हुन्छ र एक्सपेन्सेस रेसियो लाग्छ। सकिन्छ गर्न। अब P1 बराबर के हुन्छ होला? आफै भन्नुहोस् ल। P1 बराबर हुन्छ P0 1 plus growth minus expenses, होइन त? तपाईँको 20 छ, 20मा 12%को ग्रोथ छ र 1, सरी यस्तो नगर्नु, यस्तो गऱ्यो भने झुकिन्छ फेरि हो। 12%को ग्रोथ छ, पर्सेन्टेजलाई 100 डिभाइड गरौँ र एक्सपेन्सेस छ, एक्सपेन्सेस कति छ? 1.20% भनेको डिभाइड बाई 100, यसरी ल निकाल्नुहोस्। 20 plus 0.12 minus 0.012, 1 plus 0.12 minus 0.012, 1.108 आउँछ। इन्टु 20 गर्नुहोस्, कति आउँछ?
22.16।
26। बुझिन्छ? सिम्पल। अब रिटर्न निकाल्न त हामीलाई के छ र? रिटर्न त तपाईँहरूले अब मजाले भन्न सक्नुहुन्छ। रिटर्नको फर्मुला भन्नुहोस्, new minus old by old गर्नुहोस्। अब यसमा के लिने होला? यो लिने कि यो लिने? अफर प्राइस लिनु पर्यो। डिएनसिजी छैन भने चाहिँ नलेखे पनि भयो। New minus old by old निकाल्नुहोस्। 22.16 minus 20.83 divided by 20.83 into
6.38।
6.38।
38।
हेर्नुहोस् त माथि कति आएको थियो? 6.80।
यहाँ 6.38। अलिकति मिल्दैन, मिल्न चाहिँ त्यो एप्रोक्सिमेट मेथड हो। किन मिल्दैन होला? किनभने फ्रन्ट इन्डको इम्प्याक्ट चाहिँ लास्टमा गएर देखिन्छ, माइनस लास्टमा -4 गरेको छौँ, त्यो इनिसियली हुने भएकोले गर्दाखेरि चाहिँ अलिकति एन्सर फरक आउँछ। तर यो पनि गर्न पाइन्छ, यो गर्न पाइन्न भन्ने होइन, यो गर्न पाइन्छ, यो पनि गर्न पाइन्छ। 1 मार्क्सको आएको छ भने यो गर्नुहोस्, 2 मार्क्सको आएको छ भने यो गर्नुहोस् तपाईँहरूले। ल, आजको यो थियो, आजको लागि चाहिँ यति थियो। अलिकति समरी चाहिँ म अब अलिकति भनिदिन्छु तपाईँहरूलाई चाहिँ। हामीले क्वेसन नम्बर 2 देखि क्वेसन नम्बर 5 सम्म हिजो साँझ र आज गरेर क्वेसन नम्बर 5 सम्म प्र्याक्टिस गरेका थियौँ। क्वेसन नम्बर 2मा सर एकचोटि समरीमा भनिदिन्छु, त्यसपछि चाहिँ अफ गर्छु है त। क्वेसन नम्बर 2मा टूदेखि 1 तपाईँले आफूले गर्नुहोस् भनेर छोडिदिएको छु थ्योरी पोर्सन। क्वेसन नम्बर 2मा हामीहरूलाई के को क्वेसन सोधेको छ त? यो प्राइस वेटेड, एकदम प्योरली प्राइस वेटेड इन्डेक्स सोधेको छ। प्राइस वेटेड इन्डेक्स सोधेको छ। प्राइस वेटेड इन्डेक्समा चाहिँ हामीहरूलाई कुन कुन फर्मुला आवश्यकता थियो? सुरुमा त यसको प्राइस वेटेड इन्डेक्सकै फर्मुलै जान्नु पर्यो हामीहरूको। Summation price of the stock divided by divisor गर्छौँ होइन। र कहिलेकाहीँ हामीहरूले 2 नम्बरमा चाहिँ कहिलेकाहीँ रिभाइज डिभाइजर निकाल्नु पर्ने हुन्छ। रिभाइज डिभाइजर निकाल्नु पर्ने हुन्छ। कुन कुन केसमा निकाल्नु पर्ने हुन्छ त? स्टक स्प्लिटको केसमा नर्मल्ली हाम्रो क्वेसन सोध्ने भनेको स्टक स्प्लिटको केसमा आउँछ होइन। त्यो बाहेक एडिसनल सेयर दिँदाखेरिको केस होस् अथवा रिभर्स स्टक स्प्लिटको केसमा पनि हामीले डिभाइजरलाई रिभाइज गर्नुपर्ने हुन्छ। नर्मली क्वेसन चाहिँ स्टक स्प्लिटको केसमा चाहिँ हामीले गरिरहेको छौँ, प्र्याक्टिस गरिरहेको छौँ है। भनिसकेपछि रिभाइज डिभाइजरको फर्मुला, रिभाइज भनेको नयाँ डिभाइजर बराबर जहिले पनि के गर्ने? ओल्ड डिभाइजर गर्ने, डिभाइड गर्ने, समिसन आफ्टर स्प्लिट होइन, स्प्लिटको केस भनेपछि summation price of the stock before split. अब यो र यो ओल्ड डिभाइजर र यो चाहिँ कोही योभन्दा अगाडिको प्रिसिडिङ भ्यालुबाट निकाल्न सकिन्छ भनेपछि यसमा चाहिँ हामीहरूले चाहिँ यो पार्टमा चाहिँ हामीहरूले के गर्नुपर्छ? थोरै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जहाँ स्प्लिट भएको छ त्यसमा चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। यो भ्यालुमा चाहिँ के गर्नुपर्ने हुन्छ? एडजस्ट गर्नुपर्ने हुन्छ। यो सँगसँगै अर्को रेट अफ रिटर्न अथवा पर्सेन्टेज चेन्ज अथवा ग्रोथको लागि चाहिँ फर्मुला हामीहरू के छ? New minus old by old गर्नुहोस्। क्वेसनले जे सोधेको छ प्राइस, अब यसको लागि हुनसक्ला price weighted index 2 minus price weighted index 1 divided by price of the weight index 1 अथवा price weighted index 3 minus 2 divided by, यसरी चाहिँ हामीहरूले चाहिँ निकाल्न सक्छौँ। यो हामीले हिजो क्लासमा गरेको छौँ, भिडियो हेर्नु होला, युट्युबमा पनि राखिदिएको छु। लिङ्क चाहिँ हाम्रो एमबिएस स्टुडेन्ट ग्रुप भनेर छ, त्यहाँ पनि राखिदिएको छु होइन। त्यति एक्टिभ त छैन, त्यही पनि अब आफूलाई आवश्यकता पर्दाखेरि चाहिँ मैले त्यहीँ राख्ने त्यहीँ गर्छु। ग्रुपमा पनि जोइन हुनु होला होइन। र प्लेलिस्ट बनाइदिन्छु मैले बिस्तारै, हाम्रो क्लासहरू हुँदै गएपछि म यसको प्लेलिस्ट बनाउँदै जान्छु। हाम्रो जति पनि अनलाइन क्लास हुन्छ, विन्टर भ्याकेसनमा जति पनि क्लास हुन्छ सबै त्यो म त्यसमा राखिदिन्छु। यति जान्नुभयो भनेपछि चाहिँ तपाईँले चाहिँ प्राइस वेटेड इन्डेक्स मजाले बुझ्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर थ्रीमा चाहिँ हामीहरूलाई ट्रेजरी बिलको क्वेसन सोधेको छ। ट्रेजरी बिलको क्वेसन सोधेको छ, टी बिलको क्वेसन सोधेको छ। अब यसमा चाहिँ दुईवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ डिस्काउन्ट यिल्ड इम्पोर्टेन्ट हुन्छ, अर्को चाहिँ इक्विभ्यालेन्ट यिल्ड भनेर इम्पोर्टेन्ट छ है त। डिस्काउन्ट यिल्ड र इक्विभ्यालेन्ट यिल्ड, जहिले जहिले डिस्काउन्ट यिल्डको कुरा आउँछ त्यति बेला हामीले के गर्छौँ त? Face value minus price by face value into 360 by T गरेर निकाल्छौँ भनेपछि इक्विभ्यालेन्ट यिल्डको बेलामा चाहिँ face value minus price by price into 365 by T गर्छौँ। यदि हामीहरूलाई चाहिँ for example maturity period T बराबर चाहिँ 180 दिन दिएको छ फर इक्जाम्पल है, दिएको छ भनेपछि चाहिँ अब हामीले कुन फर्मुला युज गर्नुपर्ने हुन्छ? यो पुरै फर्मुला युज गर्नुपर्ने हुन्छ है त। यो पुरै फर्मुला युज गर्नुपर्ने हुन्छ, यो पुरै फर्मुला युज गर्नुपर्ने हुन्छ। र एनुअल बेसिसमा निकाल्नुहोस् भन्यो भनेपछि चाहिँ यति मात्रै फर्मुला युज गर्दा पाइन्छ, यति मात्रै फर्मुला युज गर्ने हो। एनुअल निकाल्नु पर्यो, discount yield, annual discount yield निकाल्नु पर्यो, एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नु पर्यो। अब discount yield for 180 days, equivalent yield for 180 days भनेपछि यो पुरै फर्मुला राख्ने र एनुअल बेसिसमा निकाल्नु पऱ्यो भने face value minus price by face value, Face value minus price by price गरेर निकाल्न सक्छौँ। अर्को फर्मुला चाहिँ हामीहरूको चाहिँ वाइटिएम पनि सोध्छ, यसमा चाहिँ अरू सोध्ने ठाउँै छैन। यो बराबर हामीले पढिरहेकै फर्मुला चाहिँ हामीले गर्नु सक्छौँ। प्लस यसलाई मैले वाइटिएम लेखेर पावर एन यसरी गर्न सक्छु मैले, अथवा डाइरेक्टली यसलाई चाहिँ रिएरेन्ज गर्ने हो भनेपछि फेस भ्यालु होइन 1 बाई एन माइनस 1 बराबर वाइटिएम गर्न सक्छौँ है। वाइटिएम गरेर एन्सर निकाल्न सक्छौँ। यो 1 बाई एन भनेको चाहिँ पनि यसमा चाहिँ भ्यालु पुट गरेर 365 बाई अब 365 बाई कति हो, 180 हो भने त्यसै राखेर चाहिँ हिसाब गर्न सक्छौँ। यति गर्नुभयो भने चाहिँ यो गरि पनि सकेको छु मैले, यो हेर्नु होला। र आजको चाहिँ हामीले म्युचुअल फन्डको क्वेसन सल्भ गरेको छौँ। यो रिपिट गरेर हेर्नुहोस् है, यत्तिकै ए सजिलो छ भनेर इक्जाममा गाह्रो क्वेसन आउँदैन। इक्जाममा आउने भनेको सजिलै क्वेसन हो। ए यो त सजिलै छ, यसलाई के प्र्याक्टिस गर्ने होइन, त्यहीँ सबैभन्दा ठुलो मिस्टेक हुन्छ। इक्जाममा सजिलो क्वेसन आउँछ र हामी सजिलो क्वेसन प्र्याक्टिस गर्ने हो, एक दुईवटा मात्रै गाह्रो क्वेसन आउने हो र प्र्याक्टिस गर्दै गएपछि सबै कुरा सजिलो हुँदै पनि जान्छ। प्र्याक्टिसको कमी छ तपाईँहरूको चाहिँ होइन, र अनलाइन क्लासमा चाहिँ अलिकति पार्टिसिपेसन चाहिन्छ है, अलिकति पार्टिसिपेसन चाहिन्छ, बिस्तारै त्यो खुल्दै जाला। यो थियो कुरा चाहिँ। ल यति नै हो होइन। अब इभिनिङको क्लासदेखि चाहिँ हामीहरूको चाहिँ च्याप्टर 4को चाहिँ हामी रेगुलर क्लास मैले चाहिँ गर्छु।